बेलुका के खाने है दिदी तरकारी?
खै के खाने हो र, तिमीलाई के मनपर्छ र?
म त के मन पर्ने हो र, त्यही खसीको मासु हो के अरे, त्यही खाने।
अँ हुन्छ, खाने भएदेखि के लुब गरेर लिएर आऊँ त म?
अहिले त के जाने, अलि एकछिनमा हिँड्दै हिँड्दै जाम्ला नि दुईजना।
हुन्छ, अब यतातिर त छैन, नजिकै त अब लुबुमै हो भएको त।
के ऊ के बा आउने कुरा गरेको थियो अरे, म त कस्तो दिक्क लागेको मलाई।
कहिले आउने रे?
खै कहिले आउने थाहा छैन, बुढोले भन्नु भएन तपाईँलाई दाइले?
भन्नुभएकै छैन त मलाई त।
बा आउने हुन्, राम्रोसँग गर के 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 भन्थ्यो के अरे, म त ल ल भनिदिएको के अरे। ए बाह्रै मास किचकिच गर्छन्
किन आउनु आँट्नु भएको छ त नि?
किन खै, अब त्यसै होला नि, किन आउँछन् र, झ्याउ लाग्ने भने
हो र, हो र,
आफ्नो सुरले बस्न नि पाइन्न होइन।
हो नि।
कति आनन्दले पकाइन्थ्यो खाइन्थ्यो आफ्नो गरिन्थ्यो।
ए
दिक्क लाग्छ म त।
कति आउनु पर्ने रहेछ त है फेरि 15-15 दिनमा आएको आइ गर्नुपर्ने।
नपर्ने हो के अरे, अब
आएपछि फेरि किचकिच किचकिच गरेर झ्याउ लाग्छ।
झ्याउ लाग्छ, जान नि खोज्दैनन्। अस्ति नि बल्ल बल्ल पठाएको, उनकै लागि भयो भने बिहान बेलैमा उठ्दिन पर्यो, यस्तो चिसो छ भने उठ्न नि मन लाग्दैन।
त्यही त। हो नि, चिसो पनि फेरि झन् घट्नु पर्ने, झन् बढेर है।
बढ्यो अनि अब फेरि तिनी आएर झन् कति गर्ने हुन् त्यहीँ, म त झ्याउ लागेको भने
त्यही त, उठ्दै नउठ्ने जस्तो हुन्छ चिसोले।
माइत जानुपर्छ क्या म त।
अनि तिमी चाहिँ माइत गएपछि म एक्लै चाहिँ अनि के?
पकाउ खानिदिनु ससुरालाई, अनि
म चाहिँ के भन्ने त अनि फेरि जाउ भन्ने?
बस्ने पकाउने खानिदिने, अब के
अचम्मको कुरा, आफू चाहिँ पन्सिन खोज्ने अनि म एक्लै चाहिँ के भन्ने त अब।
के भन्ने, पकाउने खाना दिने मजाले उ गर्ने, म के गर्नु त, म दिक्क आएछु।
झ्याउ लाग्दो, झ्याउ लाग्दो। अनि म चाहिँ कोसँग कुरा गरेर बस्ने अब? तिमी छौ र पो यसो एकछिन कुरा गर्न तिमी हुन्छौ, अब एक्लै त्यो बासँग के कुरा गर्ने बुढो मान्छेसँग?
कुरा गर्नको कुरा होइन नि त, मलाई कति झ्याउ लाग्छ नि त अब त्यो ए बिहानै उठ्न पर्छ के गर्नुपर्छ।
अनि मलाई चाहिँ झ्याउ लाग्दैन त, जस्तो तिमी त्यस्तै होइन म पनि। अचम्म, उसलाई चाहिँ झ्याउ लाग्ने रे, ऊ चाहिँ हिँड्ने रे, अनि म चाहिँ एक्लै बस्नु रे।
अब कति दिक्क लगाउँछन् बाले थाहा छैन। झन् म तपाईँ त बरु जेठी कान्छी भनेर मलाई जे पनि कर पर्ने, बिहान उठेर त्यहाँ पुस्नदेखि लिएर भान्सादेखि लिएर, तपाईँ त बरु एकछिन सुते नि केही भन्दैनन्।
अब थाहा त छ नि, अब थाहा भएर के
म त ए यस बेला यहाँ दैलो पोते छैन भनेर कस्तो गर्छन्।
भन्दैन। छोडिदेऊ क्या, नजाऊ तिमी पनि माइत नजाऊ, म नि कहीँ जान्न, बरु दुईजना मिलिमिली गरौँला।
मिलिमिली गर्ने त हो, त्यो बुढो कति किचकिचे छ, म त रिस उठ्छ। बाह्रै मास चिया बनाएर ले, चिया बनाएर ले, खर्च उत्तिकै हुन्छ, रिस उठ्छ म त।
अब के गर्ने त, किचकिचे भए पनि अब आएपछि अब नआऊ भन्न नमिल्ने, के गर्ने त अनिखेर आएपछि अब।
हामी त यता जाँदैछौँ भन्नु न, मलाई पो देवरले गाली गर्छन् त, तपाईँलाई दाइले खासै त्यस्तो केही भन्नुहुन्न। हामी त जाँदैछौँ उता, बा नआउने कुरा थियो अरे, नआउनु भन्दिनँ न, कुरै सिद्धियो त।
भन्दैन अब
अनि
त्यस्तो भन्दा त फेरि जस्तै भए नि बाउ हुन्, गाली गरिहाल्छन् नि उहाँ आउनु भन्नु भन्दा त।
गर्दैनन् के दाइले त, तपाईँको बुढाले त केही भन्दैनन्। कहाँ देऊ
अब आफ्नो आउन लागेको बाउ फेरि किन आउन आँटेको हुन्, बिरामी भएर उपचार गर्न आउन लागेका रहेछन् भने त अनि फेरि नआउनु भन्नु मन त।
होइन रे के, त्यसै रे, बिरामी सिरामी केही भएको छैनन् रे, उहाँ बसेर पकाएर खान झ्याउ भयो अरे चिसोमा। अनि चिसोमा पकाएर खाना झ्याउ भएर अनि आउन लागेको हुन् रे।
अब मान्छेहरू चाहिँ काठमाडौँबाट झ्याउ भएर गाउँ जान्छन्, अब यहाँ न कोही बोल्ने मान्छे हुन्छ न कोही गफ गर्ने मान्छे हुन्छ, उहाँ भए बरु वल्लो घर पल्लो घर बोल्ने मान्छे नि हुन्छन्। अब यहाँभन्दा गाउँमा बरु चिसो नि कम हुन्छ, यता गयो उता गयो टाइम पास पनि हुन्छ, दिन पनि बित्छ। यहाँ चाहिँ कोचेर यहाँ कोठामा बसिरहनलाई अब के चाहिँ हुनु त,
उहाँ पकाएर खाना गाह्रो भयो रे, यहाँ पकाएर खान अब बुहारीले पकाएर खाना दिन्छन् रे, तातो हुन्छ रे, सुतिरहन पाइयो रे।
तातो हुन्छ।
उहाँ भएदेखि अब दाउरा नि सबै शीतले भिजे अरे, दाउरा कटेर नि भत्के अरे। अन्त दाउरा कटेर भत्केपछि अब केमा राख्ने के गर्ने भनेर त्यस्तै के के भन्थे रे के रे खै।
अर्थक त त्यस्तै हो सुन त, अब त्यो टोइलेट गर, टोइलेटमा पानी नै नहाल्ने, गनाएर फेरि आफूलाई बिहान बिहानै टोइलेट जानुपर्छ, गनाएर भित्र छिरिसक्नु हुँदैन, वाक वाक भएर उत्तिकै।
हात नि धुन्नन् जस्तो मान्छु मैले, तिनले आएर फेरि त्यहाँ भान्सामा च्याप्प केटाकेटीमा जस्तो गर्ने क्या, बुढो मान्छे मर्ने बेला भएर।
त्यही त, अब भन्न नि अब ससुरा हुन् के भन्नु, केटाकेटीलाई भने जस्तो है। अनि फेरि त्यो जुत्ता खोल्छन् र बाहिर मोजा त्यो यत्तिकै ठसठसी गनाउँदै आउँछन् भित्र, के भन्ने अब ससुरा हुन्। किचनमा जान्छन्, आधी भात भुइँमा आधी भात ऊ मुहामा, फोहोरै हुन्छ, अब के भन्नु ससुरा हुन्।
कहिलेकाहीँ उहाँ खाली खुट्टै बाहिरसम्म पुग्छन् अनि आउँछन्, तिनी गएपछि अस्ति भर्खरै यो गलैँचा धोएको, अब तिनी नहुँदा यहाँ कति राम्रो छ, महा पनि लर्केला जस्तो। उनी आउँदा बित्तिकै हिँडेको हिँडै हिँडेको हिँडै छिमेकमा बोल्ने, यता गर्ने उता गर्ने, के कुरा हो कसो हो है, के बोल्ने के नबोल्ने केही थाहा छैन, खालि यसो गर्ने उसो गर्ने, उस्तै परे बुहारीको कुरा काट्ने।
त्यही त,
म त कस्तो
जतिखेर बुहारी बुहारी भने भने गर्छन्। त्यो खैनी पनि हालेको छ त्यही थुतुनोमा, चुरोट पनि त्यही थुतुनोमा हालेको छ। तिमी हामी त अब केही नखाने, अब त्यो बानी परेर तिमी र म मात्रै बसेर होला, बानी परेर त्यो चुरोट खाँदा नि गनाउँछ है, खैनी खाँदा नि गनाउँछ। अब के गर्नु, अब ससुरा हुन्। अहिले त मलाई दिक्क लाग्छ, यी ससुरा बा पनि कहिले मर्लान् जस्तो रिस उठ्छ भाइ।
मर्दैनन् के अरे भाइ, झ्याप्पा त्याप्पा सासु मरिहालिन्। बरु राँडो ससुरो बेहोर्न धेरै झ्याउ रहेछ क्या दिदी, बरु ससुरो बेलैमा मरेर बरु सासु बाँचेको भए यति फरक पर्थेन होला। यो सासु मरेर यो राँडो ससुरो बेहोर्न चाहिँ धेरै झमेला रहेछ, मलाई नि दिक्क लागेछ भने
हो भनेको अब अरूले गाउँलेले देख्नलाई ए नसहेका ससुरालाई भने जस्तो लाग्ने। अब के गर्नु, पाल्नेलाई मात्रै गर्नेलाई मात्रै थाहा हुन्छ कस्तो छ भनेर।
लाग्ने। त्यही त नि,
अरू देख्नेले बाहिरबाट यसो फुस्स हेर्दैपछि देख्दैपछि भइहाल्यो पुगिहाल्यो, गरेनन् यिनीहरूले सहेनन् ससुरो भन्दैपछि भइहाल्यो।
भइहाल्यो
अब भोग्नेले यहाँ कति समस्या भोग्नु परेको छ के थाहा।
बेहोर्नेलाई हो भने एकछिन भात खाएर बस्न हुन्न, जुठो भाँडा आफै माझ्न टक्रिन्छन्। अनि फेरि मैले राम्रो हुन्न यस्तो भने के म पुरा गरेर साध्य छैन क्या मलाई, यति त रिस उठ्दैन, त्यहीँ घाँटी उठाएर मारिदिनु।
अब हामीलाई उ गर्नको, हामीलाई कज्याउनको लागि होला यसो गरेर टोपलिने, त्यस्तो सुगर सफा हुनुपर्ने भए, त्यस्तो गर्न सक्ने भए त गाउँमै गरे भइहाल्थ्यो नि, किन यहाँ आउनु पर्यो त नि?
त्यही त, त्यो जुठो भाँडा देख्नै नसक्ने भएदेखि त फेरि टोइलेटमा गएर पानी नि मजाले हाल्नुपर्ने होइन, गनाएको नि नाकले थाहा पाउन पर्ने, अनि कस्तो रिस उठ्छ क्या।
हो त। त्यो मोजा गनाएको नि थाहा हुनुपर्ने, यत्तिकै आउँछन् यहाँभित्र आएर हाम्रो नाक फुट्ला जस्तो हुन्छ, उनलाई थाहा हुँदैन त है। अर्थक त त्यस्तै हो सुन त, मलाई त अस्ति पालि आउँदाखेरि त झन् यति रिस उठेको थिएन। अब तिमी फुसफुसिनी बाँकी थियौ, अब बोलाउनु नि के बोलाउनु। हेर 1 बजे राति गएर बुहारी पानी खाने गिलास कहाँ छ भनेर बोलाउन गएको भने, अब पानी खाने गिलास किचनमा हुन्छ भन्ने कुरो थाहा हुँदैन त, अचम्म लाग्ने।
तिम्रो टाउकोमा छ भन्नु पर्थ्यो नि तिम्रो।
अनि किचनमा छ बा गएर खानु न भनेर भने, अनि फेरि मैले त देख्दै देखिनँ कहाँ छ, मलाई सिसाको गिलास चाहियो पानी खान भन्छन्। फेरि गएर यस्तो रिस उठेर सुन्ता म त आँखा नदेखेर, अनि फेरि गएर अनि गिलास दिएर अनि पानी खान्दै फेरि।
अचम्मै छन् के, अचम्मै मान्छे पनि। त्यो जानी जानी दुःख दिउँ यिनीहरूलाई, बरु नजानेर गरेकोलाई बरु दिन मन लाग्छ, यो जानेर पनि दुःख दिन खोज्ने मान्छे फेरि राम्रो लाग्दैन के, रिस उठ्छ के मलाई पनि।
हो भनेको त्यही त हो भनेको। मान्छेले दुःख दिने नि हद हुन्छ नि। राति हुँदी मान्छे अब बुहारी सुतेको ठाउँमा कस्तो अवस्थामा सुते हुन्छन् के हुन्छन्, त्यही त नि।
के हुन्छन् हो त नि, अलिकति अप्ठ्यारो मान्नु, लाज मान्नु हो कि। यो राँडो ससुरो बेहोर्न त धेरै झ्याउ के, ओइ नबेहोर्न भए
बोलाउन जाने खुसुक ख्वास्स बोलाउन जाने भने लाजै मर्दो रहेछ।
कि दुईजना मिलेर मारिदिने हो र ओइ
अनि फेरि यहाँ आएर यहाँ आएको बेला मारो भने त फेरि को के भन्ने हो त नि।
मरु, सुत्ता सुत्तै मरु भन्ने नि।
सुत्दा सुत्दै मरो, पुलिस आएर चाहिँ चेक गरो भने चाहिँ सुत्दा
आफूले हात नलाउने, सिरानीले मुख मजाले ढाकिदिने, तिमीले त सेतो ग्लोभ्स लाएर खुट्टा छोप्ने, अनि एकजनाले मुख ढाक्ने, अनि परान गएपछि उनलाई हामीले कहीँ छोको टच गरेको हुन्न, मारिदिउँ क्या हो कि बरु दुईजना मिलेर।
मार्न त नमारौँ है, के अरे पुलिसहरूले फेरि आएर हामीलाई पनि मार्ला, मार्ने त के मार्ने हो।
आउँदैन थाहा पाउन्न, सिरानीले मुख ढाकेर मारिदिने, के को थाहा पाउँछ र। हुन त त्यति बलियो त्यति बुढो छ होइन, फाल्छ तँलाई र मलाई त।
बरु मार्न चाहिँ नमारौँ, छोडिदेऊ होस् अब मार्नुलाई त।
राति घ्वार घ्वार घुर्र कन्ता गर्छन्।
गर्छन् नि, अब मलाई पनि डिस्टर्ब त हुन्छ नि आफूलाई। फेरि त्यो सुत्ने बेलामा आनन्दले सुत्नुपर्छ, त्यो झ्याउ झ्याउ म्याउ म्याउ यस्तो केही आवाज आएपछि खुस्स गरे पनि फेरि निन्द्रै लाग्दैन क्या।
म त्यस्तै हुन्छु, म त के गर्ने, टाउकै फुटा आउँछन् भन्ने कुराले नै कति टेन्सन भए के।
त्यही त, अनि के गर्ने त अब अर्को पालिदेखि बरु नआउनु।
बाहिर बुहारी भन्यो।
बुहारीले बसेको यही घरमा कोठा लिएर बसेको लागेको थियो। यही घर हो, यही घर जस्तो लाग्छ मलाई। बुहारी, ए बुहारी, बुहारी,
नभन्दै दौडेर आइपुगिहालेछन् कुरा गर्दा गर्दै यी ससुरा बा।
ए बुहारी, गेट खोल त।
त्यो बुहारी बुहारी भन्दै गाउँघरमा जस्तो कराउनु भएको हो बा, घरबेटीले गाली गर्छन्। आउनु भित्र।
होइन यस्तो नि, यही घरमा कोठा लिएर बसेको जस्तो लागेको थियो, यही घर हो।
यही घरमा हो, त्यही घरमा हल्ला खल्ला गरेपछि घरबेटीले कराउँदैनन्।
यो बुहारी के भन्छ फेरि? अनि पैसा तिरेको छैन?
पैसा तिरेर चाहिँ के आफ्नो मन मर्जीले गर्न पाइन्छ त? गाली गर्दैनन् हल्ला गरेपछि घरबेटीलाई डिस्टर्ब भएर।
ल के भनेको, यो के भने क्या बुहारीले? पैसा तिरेपछि मोबाइलमा बोल्नु गफ गर्नु त पाउँछ भने आफ्नो पैसा तिरे कोठामा बस्नु पाउँदैन, आफ्नो बुहारी घरमा आएर बुहारी भन्नु पाउँदैन, कोठामा बस्नु पाउँदैन। मैले
ए भगवान् बा, तपाईँलाई के भनेर सम्झाउनु क्या? तपाईँले जति सोच्नुहुन्छ नि, जे सोच्नुहुन्छ नि, गाउँ जस्तो होइन क्या यो सहर, गाली गर्छन्।
त गाउँ जस्तो होइन रे। के भने क्या यो सहर हो, केही आकाशभन्दा ठुलो धरतीभन्दा तल हुन्छ? बोल्नै नपाउने भन्ने कुरो के छ? म त जहाँ गए पनि हेर बुहारी यही हो बोल्ने, घरमा पनि यही हो, सहरमा नि यही हो, बजारमा नि यही हो, गाउँटोलमा नि यही हो। तिमीले के भने?
हिँड्नु क्या भित्र हिँड्नु, अहिले सुन्यो भने गाली गर्छन् माथिबाट।
ल जाउँला नि त,
तपाईँको 2-4 दिन आएर उ गर्ने हो त, हामी त यहाँ वर्षौँ वर्ष बस्नुपर्छ अनि गाली गर्छन् नि त, के भन्ने हो र फेरि?
ल ल हिँड त बुहारी, हिँड ल हिँड हिँड हिँड। कस्तो कस्तो कुरा गर्छ यो बुहारीले पनि, पैसा तिरेर बस्नु नपाउने कहाँ छ?
जुत्ता क्या दिदी,
त्यो जुत्तै लाएर आउनुपर्छ बाले, फेरि जुत्तै लाएर भित्र जानुहुन्छ?
अनि यहाँ जुत्ता बाहिर खोल्यो भने कुकुरले जाला नि,
उहाँ खोल्नु क्या लाँदैन, कुकुरले कहाँ आउँछ त, कुकुर त्यहाँ खोल्नु।
कुकुरले अहिले के गर्ने त, फेरि समस्या पर्छ।
ए भगवान्, टाउकोमा लाएर जानु के भित्र, खाँदैन कुकुरले।
हेत्तेरी बुहारी पनि जे पाइयो बोल्छ।
भनेको त हो नि, अब बाले ऊ पैसा तिरेपछि सब कुरा गर्न मिल्दैन भन्नुहुन्छ, अब के भन्ने त नि?
मोबाइलमा त पैसा हाले तिरेर बोल्नु पाउँछ भने पैसा तिरे कोठामा भन्नु पाउनु पाउन?
यो तपाईँको मोबाइल होइन क्या बा,
ए
बाहिरैबाट हल्ला गरेछ, चुप्प लाएर आउन सक्नुहुन्न भित्र?
होइन, के हो यो बुहारीहरूको खासा खुसु खासा खुसु गरेछ कुरा? होइन, घर बेटीले गाली गर्छ भनेर भन्छ भने के गल्ती गरेछ?
गल्ती के गर्न पर्छ र? अर्काको घर चर्को बोल्दा उनीहरूलाई डिस्टर्ब हुन्छ। कस्तो
अर्का घरबाट डिस्टर्ब हुन्छ अरे। यो मात्रै छ घर, यहाँ मात्रै छ कोठा,
अन्त छ भने अन्त गाभा हुन्थ्यो त।
पैसा तिरेपछि जहाँ पनि पाउँछ। के
त्यो सम्झाउ के तिम्रो ससुरोलाई।
तिम्रो चाहिँ ससुरो होइन?
होइन यो बुढो त मेरो ससुरो।
ल के भने, नबिराउनु नडराउनु। मेरो छोराहरूले विदेश गएर पैसा कमाएर यो भाडा तिरेको छैन, के हो भाडा?
ए बा चुप्प लाग्नु न, सम्झाउन दिदी।
त्यत्रो उहाँ गेटदेखि सम्झाउँदै ल्याएको त उल्टो उल्टो कुरा गर्नुहुन्छ। पैसा तिर्दैमा सब कुरा आफ्नो मर्जीले गर्न पाइन्छ त अर्काको घरमा बसेपछि बा,
कुन्नी
सत्य यता सुन बुहारी हो, सत्य डग्दैन, झुट्टो डग्दैन।
आफ्नो घर हो त।
यता सुन बुहारी, म सात गाउँको पञ्च भलाद्मी बैठक बस्छ त म नडराउने मान्छे। यो घरपेटी करायो भनेर आफ्नो बुहारीसँग गफ गर्दाखेरि म डराउँछु?
फेरि।
म कहिले डराउनु?
तपाईँले भनेको जस्तो सजिलो कहाँ छ त क्या बा?
ए बा उनीहरू नि हल्ला गर्दैनन्, अरू हल्ला गरेको नि मन पराउँदैनन् के, किन नबुझेको?
तपाईँलाई के थाहा यहाँ काठमाडौँमा रुममा उहाँ कोही मान्छे पाहुना त आउनु हुँदैन भन्छन्, पानी धेर खर्च हुन्छ, हरेक कुरा बढी खर्च हुन्छ भनेर उहाँ कति गाली गर्छन्, तपाईँलाई के थाहा? ए जाउ नै बरु घरबेटी बोलाएर ऊ कुरा गर्न लगाइदेऊ बासँगै, बरु हामीले भनेको मान्नुहुन्न।
इज्जत छैन तिम्रो, कति पाके रहेछन्, कुन कुनाबाट आएका रहेछन् भन्दैन।
अनि के त अब त्यस्तो उल्टो उल्टो कुरा गरेपछि त अनि कुरा गर्नुहोस् बरु, के के कुरा गर्ने हो घरबेटीसँग?
यता सुन बुहारी, मान्छे कोठामा बसेपछि मान्छे आउँछ गफ हुन्छ भने थाहा नहुनेको घरपेटीले गाली गर्छ भन्नेको घरमा किन बस्छ? यहाँ मात्रै छ, अन्ठाउँ बस्नु मिल्दैन, अन्ठाउँ सर्नु मिल्दैन, अन्ठाउँ त कति मान्छे आउँछ कति गफ गर्छ त के पनि भन्दैन।
तपाईँले भनेको जस्तो सजिलो हुन्छ नि बा, अरू ठाउँमा फेरि भन्ने बित्तिकै जहाँ पाए ती कोठा दिन्छन्, ऊ लोग्ने विदेश हुने त ए सरेका हुन्छन् आइमाईहरू भन्छन्, उहाँ रुम दिन मान्दैनन्। तपाईँले भने जस्तो सजिलो हुन्छ नि यो काठमाडौँमा बस्नलाई रुम खोज्न।
पाउँछ बुहारी पाउँछ, पैसा तिरेपछि जहाँ पनि पाउँछ।
पैसाले सब थोक हुन्छ, त्यो गाउँ होइन क्या बा।
ए भयो क्या, यिनी कुरा छोडौँ के भयो, किन आउनु भएको तपाईँ?
के चराको गोडा बसेर चरा दुईजना चुच्चो जोडेर मात्रै बस्ने हो? मान्छे आएपछि त मान्छे कुरा भइहाल्छ नि यहाँ। यता सुन बुहारी, म एउटा कुरा गर्छु, ध्यान दिएर सुन्नु। चरा गोडमा चरा बस्छ भने पशुको ठाउँमा पशु बस्छ, मान्छे ठाउँमा मान्छे बस्छ भन्ने थाहा छैन? यति पनि याद छैन?
तपाईँलाई मात्रै थाहा भएर हुन्छ त, तपाईँले मात्रै भनेर हुन्छ त, बुझ्नेले बुझिदिनु परेन बा। तपाईँलाई के थाहा बा, रुम खोज्न आउने बेलामा जागिर के छ, के काम गर्ने हो, कतिजना बस्ने हो, को को बस्ने हो, सबै यहाँ कति कुरा यहाँ इक्जाममा परीक्षा एसएलसीको परीक्षा दिएको भन्दा बढ्ता यहाँ कडा कुरा सोध्छन्। तपाईँलाई के थाहा?
ए पोयातिर बस्ने कोठामा एक सिटको परीक्षा दिएको सोझा भन्दा नै बढी त्यस्तो कसी गरेर बस्छ।
त्यति सजिलो थियो भन्दा त तपाईँले नि त पैसा तिर्न नपर्ने ठाउँमा घर बनाइदिएको भए हुन्थ्यो नि त बा।
यो कोठा बस्नुलाई 10 क्लासको एसएलसीको परीक्षा दिया भन्दा नि त्यस्तरी सोचेर प्रश्न लिएर सोध्नुपर्छ। सोधेर बसेको।
कति छ
यो काठमाडौँमा सबैले सोद्धाखेरि म जुठ्ठाबहादुरको बुहारी हुँ भनेपछि काठमाडौँमा नदिने मान्छे को छ? सबैले दिन्छ यार।
काठमाडौँ त तपाईँको ससुराली।
ससुराली भए पनि जे भए पनि मेरो नाम लिएपछि
ल जानु त उ त्यहाँ बाहिर गएर म जुठा बहादुर भन्नु कसले चिन्दो रहेछ तपाईँलाई?
सबले चिन्छ यो काठमाडौँ बेलीको।
तपाईँलाई गाउँको मान्छेले चिन्लान् बा, यो गाउँ होइन क्या सहर हो। यसमा त तपाईँलाई त यो काठमाडौँमा त झिङ्गाले पनि चिन्दैन क्या, तपाईँको नाम लिएर के गर्नु?
कालो कुकुरलाई जस्तै गर्छ।
हेर बुहारी, तिमीहरू अझै बच्चै रहेछ, बच्चाले त्यति कुरा बुझ्दैन। मेरो कुरा सुन, म सात गाउँ सात खोलाको पानी खाने मान्छे यही गाउँ बस्तीमा छ। सुन ध्यान पुऱ्याएर, म पलमान दाउ खेलेर जितेर आएर 3 पाती घिउ खाने यही हो, थाहा छ?
त्यही भएर भोकारी जत्रो ज्यान भएको रहेछ।
3 पाती घिउ जितेर आएर 3 पाती घिउ खाने ज्यान यही हो।
आमालाई नदिएको भएर आमा बेलैमा मरे के अरे, तपाईँले मात्रै खाएको भएर एक्लै राँडो भएर मात्नु परेर।
अब जन्मिनको सायद हो, कालको बाद हो। अब कोही जन्मिने साथै मर्छ, कोही युवकमा मर्छ, कोही आधा वयसमा मर्छ, कोही बुढा भएर मर्छ। यही हुन्छ भने के ग्यारेन्टी छ र? कसले जानेर आएको छ क्या? त्यसरी बिहेर मऱ्यो उसरी मऱ्यो भने कहिले पनि नभन त्यसरी।
ल भयो क्या बा, भयो, ठुलो ठुलो बोली नगर्नु, अहिले घरबेटी कराउन आउँछन् त्यहाँ फेरि। को आयो तिमीहरूको घरमा किन यत्रो हल्ला गरेको भनेर तपाईँलाई के थाहा?
जुठा बहादुर भनेपछि भइहाल्यो त फेरि।
जुठा बहादुर आएको छ, पलमन दाउ खेलेर जितेर 3 पाती घिउ खाएको, 7 मूलको पानी खाने मान्छे सबै चिनेको छ, 7 गाउँको मान्छे पनि चिनेको छ, काठमाडौँभरि सबै चिनेको छ। जुठा बहादुरको नाम लिएपछि सबै नबोल्ने र नमस्कार नगर्ने भन्ने को पनि छैन। हेर बुहारी, तिमीहरू अझै पनि बच्चा केटकेटी रहेछौ, कुनै कुरो।
खै 1500 ल्याउनु त 1 किलो खसीको मासु लिएर आउनु पर्यो।
1500 1500 भनेपछि मलाई याद आयो,
के याद आयो?
मसँग 1500को कुरा नगर, मैले उ बेलामा 15,000को खसी ल्याउँदाखेरि गाउँले सबै चकित परेको थियो बुहारी, थाहा छ यो कुरा? त्यस्तो चकित भएर बस्या भए
ए बाबा अहिले खानालाई ल्याउनु पर्यो के बा, त उहिलेका कुरा छोड्नु।
उहिले कुरा भन्दा नि चकित त्यति परेको थियो।
त्यही त नि के भयो, हामी पनि चकित पऱ्यौँ।
ए त्यस्ता ससुराको बुहारी 1500 पैसा माग्नुलाई लाज लाग्दैन अलिकति?
होइन पराईसँग गएर मागेको भए पो लाज लाग्ने त, आफ्नै ससुरासँग माग्न चाहिँ किन लाज मान्ने त नि, अरूसँग माग्न गछौँ र।
कस्तो कुरा गरे क्या? होइन होइन,
तो हो के बा तपाईँ?
1500 पैसा माग्नलाई बुहारीहरूलाई लाज लाग्छ। म त्यस्तो चकित परेको 75 किलोको खसी 16-15 हजारमा ल्याएको मैले सबले चकित परेको त्यस्तो केस भने।
के गर्नु त बा, लास्टसम्म सुन्छ कान बुचे। अब उ बेलामा 15,000को खसी 85 केजीको ल्याउनु भयो नि, अहिले यहाँ 1500को खसीको मासु खानालाई छैन पैसा, धौधौ छ। अब के गर्नु त?
सुन्नु के बा कुरा,
अनि कामै नगरिकन आज त्यस्तो ससुराको अगाडि 1500 पैसा माग्नु भनेको कामै नगरिकन बसेको।
काम त गरेको त हो नि बा, काम गरेको पैसाले यहाँ के यही थुतुनोमा मात्रै खाने हो र? भाडा तिर्नु पर्यो, हरेक कुरा गर्नु पर्यो। यहाँ त फुत्त बाहिर निक्लिन बित्तिकै ऊ टोइलेट गएको त पैसा तिर्नुपर्छ।
कुन्नी 10 रुपियाँ तिर्नुपर्छ थाहा कि छैन?
यत्तिकै हुन्छ तपाईँले भने जस्तो हुन्छ? यति गाडी एक पाइला गाडी चढ्नु पर्यो भने 20 रुपियाँ जान्छ।
25 आज भोलि त के को 20?
गाडीमा खुट्टा टेको कि 20 रुपियाँ 25 रुपियाँ तिर्नुपर्छ।
20 गए पनि, 30 गए पनि, 40 गए पनि, 50 गए पनि बुहारी यता सुन, जहाँको आली त्यहीँको बाली। पहाडमा बस्दा त्यति गाडी पनि छैन, कमाइ पनि छैन। सहर बजारमा बस्दाखेरि कमाइ पनि हुन्छ, गाडी पनि हुन्छ, साफाना उत्ति नै हो, काम चाहिँ गर्नु छोड्नु हुँदैन।
त्यही त नि, जानु काम गर्नु, किन आउनु भएको त नि यहाँ? हामी त भात सात पकाउनु, म पकाउनु है दिदी, पकाउनु भए पकाउनु, म सक्दैन।
हेर्दा सुन बुहारी,
खद्दी एबा पल्टै बिच्छे बुहारी यता सुन, बुहारी यता सुन,
अनि बुहारीलाई बुहारी नभने के लाउँ ल, के कुरो गरौँ?
यहीँ छौँ, कान थुनेर तेरा कुरा सुन्दैनौँ भने छैनौँ, भित्र छिर्या छैनौँ, सुने बोले भइगयो नि भटभट।
मैले यता मैले पहिला कस्ता कस्ता काम गरेँ, के के गरेँ, मैले गर्ने जति गरिसकेँ। अहिले त यहाँ बुहारीहरू के गरी बसेर छ, छोराहरूले बाहिरबाट पैसा कमाएर ल्याएको छ, कमाएर ल्याएर बुहारीलाई दिएर कतिको बसेर छ, बुवा छोराले काम के के गरेको छ। म त बुझ्नु आएको, बुझ्नु मात्रै आएको।
त्यसो भए विदेशै जानु, छोराको काम बुझ्न यहाँ आएर
यता सुन, मेरो पालामा पहिला यस्तो शक्ति छ, 200 किलोको रुख मैले एउटै हातले काटेर यो काँधले बोकेको थाहा छ? तिमी सक्छौ त्यति? 200 किलोको, 200 किलो भने कति हुन्छ?
किन वाल्ल पर सुन्नुहुन्छ के?
के भन्ने त मैले, ढुक्कै लाग्दो।
मैले हेर बारे काम गर्ने जति गरिसकेँ, अब म गर्दैन। अब भनेको मेरो छोराको कमाइ खाएर बस्ने हो म, थाहा छ?
खानु क्या खानु, चुपो लागेर बसेर खानु, त्यो थुतुनो चौ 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 गर्नुपर्छ त।
अनि नाना भने छ्याउ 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 के के भने के के भने आएर बस्नु बा, ए बा बस्नुहोस् ल, कहाँबाट आउनुभयो, कतिखेर आउनुभयो, ल भोक लाएर आयो कि आयो कि के हो भनेर चिया सिया पकाएर खाने बुढा मान्छे होइन, करायो कि घरपेटीले गाली गर्छ भनेको छ।
बस्नु त भनेको त उठ्नु कसले भनेको छ त तपाईँलाई? अब भएको कुरा त भन्नु पर्यो त। त्यही भन्दा भन्दै त तपाईँ यहाँ थुतुनो एकछिन चुप नलाइकन ट्याउ ट्याउ गर्नुहुन्छ। अहिले त्यहाँ गेटबाट माथिबाट आएर गाली गर्छन् अहिले।
घरपेटी त्यहाँ एउटा घरपेटी देखेर डराउने हो। म त मेरो बोली पनि यही हो, शब्द पनि यही हो, जुनसुकैसँग मेरो नातिसँग बोल्यो भने त्यही हो, बुहारीसँग त्यही हो।
उहाँ पो अब तपाईँको घरमा बस्नु भएको छ र शासन चलाउन सक्नुहुन्छ त, जे जे बोले नि कोहीले केही भन्दैन। यहाँ त अर्काले बनाएको घरमा, अर्काको घरमा बस्न यति साह्रो सजिलो हुन्छ?
तपाईँले बनाउनु पर्छ तपाईँले।
शासनको कुरा होइन, उहाँ चाहिँ फुर्ती गरेर बोल्ने, यहाँ चाहिँ सास लुकाएर बोल्ने हो। मेरो त एउटै रेट हो, एउटै बोली हो, एउटै बानी हो, मान्छे यही हो।
म त माइत जान्छु है बा, तपाईँ कहिले जाने जानु अनि म आउँछु।
म चिया पकाएर खानिदिनु पर्छ भनेर माइती जान लाया जाने भनेको।
अँ धेरै भाषण सुन्न नसकेर।
ओहो, भाषण सुनाउनु सक्ने, भाषण सुनाउने भर्खरै जन्मिएको बच्चाको त च्या च्या गरेर रुन्छ भने अब मुखै नभएको मान्छे कस्तो हुन्छ है बुहारी? ल बताइदेऊ त मलाई।
मुख त हुन्छ तर अलि बिस्तारै बोल्ने के, तिमी आडामा छेउ बिस्तारै सम्झौ के दिदी।
गेटदेखि सम्झाएको तिम्रो काम थिएन। झन् नबोल्नु भनौँ भने झन् ठुल्ठुलो बोली बोल्छन् त, अब के गर्नु त?
सात गाउँको बिस्तारै बोल्ने, हिँड्दाखेरि थाहै नपाएर हिँड्ने, कसले देख्छ कि भनेर डराएर हिँड्ने भनेको त चोर डाका मात्रै हो।
निहुँ खोज्छन्।
हामी कसैको गल्ती पनि नगर्ने, कोहीसँग डग्डा पनि नडग्ने, हामी यस्तो खालको, हाम्रो त यति इमान्दार छ बुहारी, थाहा छ?
यत्रो मात्रै बोली छ बात तपाईँको, अलिक ठुलो स्वर निकाल्नु न, अझै कराउनु क्या। तपाईँ पो 2-4 दिन बसेर हिँडिहाल्ने हो त। हामी त सारा दिन यहाँ तपाईँको वचन, तपाईँले अहिले बोलेको वचनहरू भोलि पर्सि खाएर बस्नुपर्छ बा, तपाईँलाई के थाहा?
ल बोल्दै नबोल्ने भनेको के लाटा हो? लाटाले मात्रै हातले गरे मात्रै हो। हामी त मान्छे हो, हाम्रो सरस्वती सरस्वती बोल भनेर दिएको छ हामीलाई त भगवान्ले नै।
बालाई सम्झाएर सकिन्न के, सम्झाउन सकिन्न।
वहीँ घर बसेर बोलेको भए हुन्थ्यो त, किन आएको के यहाँ बोल्न आएको?
घरमा आए, घरमा बसेर नै म बोलेको हो। म पनि यो हाम्रो बुहारीहरूको पारा स्थिति के रहेछ कसो रहेछ भनेर बुझ्नु आएको।
अनि वहीँ बसेर बोल्नु नि यहाँ।
के बुझ्नु त हो बा, अब बुढेसकालमा पहिला जाँदैन होला त अर्कोसँग।
के बुझ्नु? पहिला जान ठिक परिछन् कि भनेर बुझ्न आउनुभएको तपाईँ?
अब यस अवस्थामा यो बेलामा पहिला बिहे गर्दा गरी भागेल दिएको ठाउँमा दोस्रो बिहे गर्ने पहिला जाने भनेको त आफ्नो नैतिकता गिराउनु र आफ्नो चरित्रहीन गर्ने हो भने चाहिँ गर ल, होइन भने अनि इमान्दार
अनि के बुझ्न आउनु भएको त? अनि हामी त्यसरी पहिला हिँड्छौँ होला त? पहिला जाने भए जमानामा उमेरमै गइहाल्थ्यौँ नि। अब मर्ने बेलामा बुढेसकालमा के को पहिला जान्छौँ, के गर्दैछन् कसो गर्दैछन् भनेर चेहो चर्चो गर्न आएको रे। के गर्नु, यी काम गर्छौँ, भात तरकारी बिहान बेलुका पकाएर खान्छौँ, अब कोठा भाडा तिर्छौँ, त्यही हो। अब के चियो चर्चो गर्नु र?
त्यो चर्चा भन्दा नि सन्चो बिसन्चो कस्तो रहेछ,
अब सन्चो बिसन्चो त अब के
अनि बल्ल बल्ल अब पहाडबाट आएको,
के ल्याउनु भयो त नि कोही खानेकुरा?
अब खानेकुरो पहाडमा त यहीँ छ नि, जति कमाए पनि छोराहरूले यहीँ कमाएर राख्दैछ, बुहारीले यहीँ कमाएको छ, के ल्याउनु?
के कमाएन यहाँ? एउटा कोठो त नभएर यहाँ पैसा तिरेर बस्न परेको, के कमाएन यहाँ छोराले?
बजारै पाउँछ, जति खाए पनि जे गरे पनि पैसा भएपछि बजारमा पाउँछ।
पैसा हुन्छ नि, गाउँमा खेती केही गरेको ल्याउनु भएन?
यता सुन, ऊ बेलामा छोरालाई एसएलसी पास गर्नलाई एक बोरा धानको चामल मैले ल्याएकै हो, थाहा छ?
ल्याउनु भएको त नि के। ल अब के गरौँ त अहिले भनेको के बा, अहिले अहिले
ए ल्याएर छोराहरूलाई खान्देर, छोराहरूलाई पढाएर, जागिर खान्देर, विदेश गएर पैसा कमाएर ल्याएपछि अहिले बुहारीहरूले खान पायो, सुख पायो।
बा मेरो दिदी म गएँ र म टाउको दुख्यो, तिमी के के गर्ने गर।
हेर
मलाई भात खानु मन छैन, मलाई नउठाउनु है।
किन किन भात खान मन छैन भनेर गफ गर न।
त्यो भन्छन् क्या फेरि,
टाउको दुखेकै हो भनेदेखि यता सुन, तितेपाती ल्याएर कुटेर त्यसलाई माडेर झोल बनाएर एउटा बड्कोमा राखेर त्यो चट्ट खाऊ त, त्यो खाएपछि अहिले बेसी हुन्छ ल, यति टाउको दुखेकै हो भनेदेखि।
होइन बहाना गरेको भयो।
बहाना गरे भने सत्यजीवलाई कहिले दाग लगाउँछ आफ्नो शरीरमाथि, कहिले आनन्द गर्छ? आफ्नो शरीरले त कहिले पनि त्यो गर्नु मिल्दैन।
किन यस्तो भएको के यो बा त झन् बौलाएर आएछ नि त।
बौलाको होइन, बौला बनाएको त बुहारीहरूले हो नि।
सुतेँ है, अब गर्नु आफ्नो के हो, खान्दिनँ त झ्याउ लाग्छ।
ल हेर, बुढा आयो भात पकाएर खानिदिन्छु रे भनेर पास भएर गयो। सुत्नु मिल्दैन बुहारी, सुत्नु मिल्दैन। यता सुन, बेलुकाको भात पकाएर सबै परिवारलाई खानिदिएर अनि त्यसपछि भाँडाकुँडा धोएर सफा गरेर अनि चुलो चौको लिपेर सफा गरेपछि मात्रै अनि त्यस पछाडि अनि सुत्नु मिल्छ। अहिले पहिल्यै भात कता, तरकारी कता, चुलो चौका कता, ससुरा बुढा आएको छ, अब के खाने, मासु ल्याएर दिने हो कि खाना पकाउने हो कि कुरा छैन। सुत्नु हिँड्ने रे, सुत्ने ठाउँ ससुरा बुढा सुत्ने ठाउँ कता, सुतिसकेपछि बेलुका पानी अब आङ्खोरामा पानी ल्याएर राख्ने कता, त्यो होइन कि आएर ठस सुत्या छ। होइन होइन, यो बुहारीको यो पारा देख्दा त म त अचम्म लाग्यो, सधैँ यस्तो हो कि आज मात्रै हो कि अब यस्तो संस्कारै हो कि बा
धेर नकराउनु क्या बा। घरबेटीले कराएको सुन्नुभयो नि
घेर नगर बा भन्नु मात्रै जान त। यही हो संस्कार, यही हो तरिका। टाढाबाट आयो,
तपाईँले कराएर चाहिँ उठेर आउँछ अब
टाढाबाट आइसकेपछि
नगइसक्यो।
ओहो टाढाबाट आएको ससुरा बाबुलाई के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने छैन। अब खाना पकाउनु पर्ने छैन, के खाने भन्ने छैन, भोकै सुताउने होला। अर्थ नजाने पनि अरूले भएन ल जानेन छ। एक गिलास कि रक्सी खाने हो कि भनेर सोध्नु, रक्सी नभए पनि पानी मात्रै भए पनि खाने भनेर सोध्नु, सोध्नु छैन, कुरा गर्नु छैन।
अनि रक्सी चाहिँ कहाँबाट लिएर आइदिने त? हामी त ऊ सुन्ता र म बसेको ठाउँमा चाहिँ रक्सी सक्सी ल्याएर राख्छौँ त हामी कहिले रक्सी खान्छौँ तपाईँलाई थाहा छैन?
रक्सी नहोला मैले माने, पानी त छ त घरमा, पानी विकल्प के बच्छ? पानी विकल्प खानासम्म वस्तु बाउ सबै मर्छ, पानी त छ नि, धारा खोला छ।
पानी त छ त। तपाईँले होसै उडाइदिनु भयो क्या बा, त्यही भएर पानी ल्याइदिने सोचै पुगेन खोइ। अब खालि उल्टो उल्टो चाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ, अब उल्टो उल्टो कुरा गर्नु।
म जे भयो भने सात गाउँको मालिक भएर बसेको, सबै पञ्च भलादीले मान्ने गुन्ने परेको, उहाँहरूसँग मैले कुरा गरी कुरा सुनाई सिकाई अर्ती बुद्धि दिएर सम्मान गरेको व्यक्ति त्यस्ताका बुहारीहरू आज हेर यहाँ आएर कुरा गर्नु पाएको छैन, गफ गर्नु पाएको छैन, ढोका थुनेर बन्डङ्ग सुतेछ।
त्यो त गाउँमा हो क्या बा, गाउँमा।
कमसेकम पानी रक्सी नहोला त्यो आफ्नो ठाउँमा छ, घरमा पनि पार्दैन,
ए म ल्याइदिन्छु क्या बा, म ल्याइदिन्छु। हे तेरिका, तपाईँले गर्दा यहाँ मेरो होसै उडाइदिनु भयो, कहाँ पानी ल्याइदिने सोच्न भ्याए त।
एक गिलास पानी त होला नि। होस् होइन, मेरा कुरा सुन्यो भने बुहारीहरू यता सुन, मेरा कुरा सुन्यो भने यता सुन बुहारी, बुद्धि आउँछ। बुद्धि आइसकेपछि ओहो हिजो
लाउनु बा पानी खानु।
बुद्धि आउँछ, बुद्धि आएपछि ओहो बाउ आउनुभन्दा अगाडि मेरो स्थिति यो थियो, बाउले यति भने त म त धेरै छिटो चलाङ्गी भएर जाँगर आउँछ, बुद्धि आउँछ, शक्ति बढ्छ। सुन, त्यस्ता कुराले पागल बनी दिमाग खायो भनेर नभन, सुन राम्रोसँग सुन, अब बुद्धि आउँछ, ज्ञान आउँछ, सबै कुरो आउँछ बारी।
ल भयो क्या बा, भयो, पानी खानु।
हेर अब यति पानी खानु पनि कराई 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 अर्ती बुद्धि ज्ञान दिनु दिँदा लिनु त्यो होइन, ठस ठन्का पानी दिनलाई पनि कति कराएर कति भट्याएर पानी दियो। यस्तो त संस्कारको बुहारीहरू छ, के भन्ने अब होइन बुहारी? के हो बाख्रा पाटो पाला छ क्या कराउँछ?
तपाईँ आउनुहुन्छ र खम्ला भनेर पालेको खसी।
बाख्राको पाठो पालेको छ। अब यहाँ तपाईँको बाख्राको पाठो पाल्ने ठाउँ हो, घाँस कहाँबाट ल्याएर खुवाउने हो? चिसो भइसक्यो यहाँ मर्ने गरेर, भाषण कहिले सकिँदैन।
प्या प्या कराएको छ। उसको पशु पङ्खीको बोली त्यही हो। पशु पङ्खी पालेपछि घाँस हालिदिनु पर्छ, पानी दिनुपर्छ, पिठो दिनुपर्छ। दिएको छैन क्या बुहारी यतिखेरसम्म अहिलेसम्म? हेर ऊ प्या प्या कराइरहेछ, जाऊ हालिदेऊ।
टाउको नखानु क्या बा, दिमाग त खानुभयो खानुभयो, अब टाउको पनि नखानु।
होइन होइन, म त गएर हेरेको छैन, प्या प्या कराउँछ।
जानु न त हेर्नु नहेरेको बा।
कतिवटा पाला छ?
ए सुन्ता ल्याइदेऊ रे क्या यहाँ बालाई देखाइदिन खसी,
10वटा पालेको भन न।
ल्याइदेऊ के यहाँ ल्याएर देखाइदेऊ।
ल्याउँदैछु क्या तिम्रो डाक्टरलाई। ए लाउनु, यही बाख्राको बाटो हो, लाउनु लाउनु।
ओहो है, त्यस्तो बाख्रा पाठा पालेको त बाँदरको बच्चा, यो जस्तो बेमानी खराब
बाख्रा बाँदर भन्ने होइन यसलाई, यसलाई बाँदर भन्छन्।
के भन्नु त त्यसलाई?
मिङ्की भन्ने, यसको नाम मिङ्की हो। तिमीलाई खुइले बुढो भन्दा कस्तो हुन्छ?
यता छैन बारे, यो यसको नाम भनेको जोबानादेखिको थाहा छ क्या, आज मात्र थाहा भएको होइन।
नोमी कुक
यसको नाम भनेको बाँदर हो।
यता नु, उता उता। यिनैलाई चाहिँ
यस्तो चकचके, यस्तो बिगिया, यस्तो जातै पालेर छ त। यसले कति बियो गर्छ, के के गर्छ, कति नाश गर्छ नि थाहा छ?
केही गर्दैन।
केही गर्दैन। यस्तो चिज पालेर छ र नातिनी यस्तो चिज पालेर छ, बुद्धि उसले त बाँदर पालेपछि मेरो बुहारीहरूको बुद्धि नै नभएर बाँदर जस्तै भएछ।
तपाईँको नातिनी हो यो, तपाईँको नातिनी।
यसले के गर्छ, कति बियो गर्छ, घर यो जात फुएपछि भाएपछि
नलाग्ने भन्नु।
भन न तिमी आफै
यहाँको भात तरकारी मकै हरेक चिजहरू छरछार गरेर फाल्छ। हेर, यस्ता चिज पालेर छ बुहारीहरूको बुद्धि त अनि पो सङ्गत गुणाको फल भनेको हो रहेछ।
नुहाइदिन लागेको के यहाँ नपराएको।
सङ्गत गुणाको फल भनेको हो रहेछ। बुढाहरूले भन्थ्यो सबैभन्दा राम्रो त सङ्गत है, सङ्गतमा बर पर्छ भन्थ्यो। अहिले नहुने बेलामा माखु झ्यालामा हेर के हो के हो यस्तो पालेर छ त। यो पाल्नेको साटो त, यो पाल्नेको साटो एउटा खसी पालेर खसीको पाटो सानो ल्याएर पाले त ठुलो बनाएर त कति फाइदा हुन्छ। खोइ बुहारीहरूको बुद्धि
घाँस चाहिँ तपाईँको कपाल खुवाउने दिनदिनै कहाँबाट ल्याउने त घाँस?
कहाँ रे?
तपाईँले हल्लाउने बेलैमा
अनि के गरेर खान्छ भने, के गरेर के काम गर्छ, के उब्रो लारमा त्यसरी मात्रै बसेर खाने?
घरबेटीले ए काम गर्छौँ नि त, बिहान बेलुका पो घर बस्ने हो त, दिउँसो त काम गर्छौँ नि त।
काम गऱ्यो भने नि पैसा छैन, पैसाले घरबाट छैन भनेको छ त
हे भगवान्, अब घरै बसे नि पैसा तिर्नुपर्छ, घरबाट निक्ले नि पैसा तिर्नुपर्छ, अनि के जति कमाइ नि पुग्छ त बा? कस्तो कुरा गर्नुहुन्छ, ल्याएर थप थप राख्ने भए त बस्थ्यो नि, पैसा जति उस सबै टोइलेटमा छ, गएर हेर्नु जानु।
बुहारी। त्यसो भए हिँड गाउँको घरमा, त्यहाँ गइसकेपछि त्यहाँ यता कुरा सुन, हगेको मुतेको खाएको केही पैसा पर्दैन, एक रुपियाँ पनि पर्दैन। त्यहाँ गइसकेपछि भैँसी पालेर, लैनो भैँसी पालेर दुध दुहेर टन्न खान पाउँछ, घिउ खानु पाउँछ, मही खानु पाउँछ। यहाँ जस्तो पैसा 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 भन्छ हाम्रो वहाँ हिँड ल, तिमीलाई एक रुपियाँ पैसा पनि लाग्दैन।
ए
खेतीपाती गरेपछि केही चिजबिज तरकारी भयो, अब चामल भयो, त्यो किन्नु नि पर्दैन, त्यो अनन्न हुन्छ ल होइन।
त्यही किन्नु नपर्ने भएर, त्यही किन्नु नपर्ने भएर आनन्द भएर त अनि तपाईँ पनि फेरि गाउँ नबसी दौडेर यहाँ आउनुभएको होला त। त्यस्तो आनन्द ठाउँ छोडेर फेरि किन यहाँ आउनुभएको त अनि? आनन्द भए त उहीँ बसिहाल्नुहुन्थ्यो त तपाईँ।
गाउँबाट यता सुन, गाउँबाट यहाँ आउनुको चाहिँ के छ भने मैले पहिला गाउँबाट चामल बोकेर ल्याएर छोरालाई खानिदिएर पढाएर ठुलो बनाएर जागिर खानिदिएर छोरो विदेश गएर पैसा कमाएर ल्याएर बुहारीहरूको यस्तो कसरी बसेको छ, के गरी बसेको छ भनेर म त बुझ्नु आएको हो।
ए हामी के, मैले अघि भने त हामी के गरी बस्छौँ अब, पहिला जाँदैनौँ हेर्नु, ए काम गर्छौँ खान्छौँ बस्छौँ के, अब के गर्नु, गाउँ बसेर पनि उपाय छैन, अब बच्चा पढाउनलाई यही सहरै आउनुपर्छ हेर्नु, गाउँको पढाइले अहिलेको बच्चालाई हुन्न, अब के गर्नु त? त्यही भएर बच्चाको भविष्यको बच्चाको पढाइको लागि भए पनि आउनै पर्छ सहर।
अहिले पहिला त हाम्रो एउटा कुरा गरौँ न, हाम्रो पालोसम्म छोराको पालोसम्म त गाउँमा स्कुल थिएन, अलि टाढो थियो भयो। अहिले त हाम्रो गाउँको घरको आँगनमै स्कुल खोलेको छ।
अब
आँगन एक पाइला होइन, 3 मिटर पनि हिँड्नु पर्दैन ल।
घरभित्रै पसल के अरे स्कुल खोले पनि के गर्ने त? अब गाउँ भनेको गाउँै हो, ठाउँ भनेको ठाउँै हो। हेर्नु बा, यहाँ भनेको हरेक कुरा सिकिन्छ, राम्रो कुरा। अब भोलि छोराछोरी भएपछि छोराछोरीले ए यस्तो कुरा के हो मम्मी भनेर भन्यो भनेदेखि भन्न जान्ने भने कामै हुँदैन। त्यही भएर यहाँ केही कुरा सिक्यो भने त भोलि बच्चाको लागि नि काम लाग्छ भन्ने कुराले बसेको हो।
ए अहिले त बजार सहर भन्दा त उहीँ कता कता भयो, हवाजहाज गरन हवाजहाज उडेर पनि त्यही हाम्रै गाउँ छेउमा पुगेको छ, स्कुल पनि हाम्रै गाउँ छेउमा पुगेको छ।
सानो माथि बस्छ होला होइन प्लेन गर।
अहिले त्यति मात्रै हो र, अहिले हस्पिटल पनि त्यही गाउँमै छेउमा छ। हाम्रो गाउँभन्दा अलिकति वरपर मात्रै पर्छ। यहाँ जस्तो गाडी चढेर पैसा लाग्छ भन्नु पर्दैन ल, उहाँ त के पनि पर्दैन। अब बच्चाहरू सबै लिएर जाने, उहीँ लिएर जाने, उहीँ पढाउने।
भ के बा भ छ्या कति गन्थन परेको होला।
यहाँ जस्तो हग्न मुत्न तरकारी किन्न पैसा लाग्दैन पर्दैन। आफ्नो त्यत्रो त्यो आँखाको डिल्ली नदेख्ने ठुला ठुला पाटाहरू छ, अहिले कमाएर खाएको छ, आफ्नै बुहारीहरूले कमाएर खाइदियो झन् खुसी पनि हुन्छ।
ल भयो क्या बा, अब धेरै दुनियाँ थरी कुरा नगर्नु।
ल जाउँ।
अब गाउँमा त्यस्तो भइदियो भए तपाईँ किन गाउँ छोडेर यहाँ आउनुहुन्थ्यो र गाउँमै बसिहाल्नुहुन्थ्यो। म चाहिँ खाना बनाएँ, अब तपाईँहरू गन्थन मन्थन गरेर बस्नु, टाइम लागेन।
पहिला त हो त्यस्तै थियो, अहिले त हेर बुहारी सबै चिज बिच पसल बाटो स्कुल सबै गाडी सबै सुरक्षा।
आमामामा, अहिले त दोस्रा राजधानी भने पनि हुन्छ त्यहाँ त।
किन आजै मर्ने हो र तपाईँ? आजै मर्ने हो र तपाईँ?
आज मर्ने भन्दा नि अब उतै जाने, उता भए सबै कुरो
भोलि चुनावमा होला नि त, आज भयो चुप्प लाग्नु थाक्नु भयो होला।
ससुरा बुढालाई के खाने के गर्ने भनी छैन। कति कराए रे, कति कराए रे। अहिले बाँदरको चाहिँ पुछानी गर्ने मात्रै जाने रहेछ, ससुरा बाबुलाई पुछानी गर्ने के पनि जाने रहेछ। अनि कति कराए रे, कति कराए रे। भोलिको यो कुरा गर्न भ्याउँदैन भनेर कति छ कति छ भनेर आजै अलिकति आज ए कुरा कति छ कति, हामीसँग यस्तो कुरा त कति आउँछ आउँछ, कति छ छ
किन नभ्याउने र? के हो र भोलि? के कति छ कति छ? गाउँमा कोही बोल्ने मान्छे नपाएर आउनु भयो तपाईँ?
बोल्नु नपाउने रे। अहिले त्यो गाउँमा यता सुन बुहारी, म कार्यकार बनेर अहिले बाटो पनि खोलाएको छु, स्कुल पनि खोलाएको छु, हस्पिटल पनि खोलाएको छु, त्यति मात्रै हो र गाडी आउने खोलाएको छु, त्यति मात्रै हो र अहिले हवाईजहाज गरेर पनि ड्याङ्ग खोलाएको छ। अहिले यो एयरपोर्ट छ नि, यो पारी एयरपोर्टबाट उडेको प्लेन हाम्रो गाउँकै धुरीबाट कटेर एयरपोर्टमा जानु चाहिँ धुरीबाट कटेर त्यो 30 मिटर पनि हिँड्नु पर्दैन।
यहाँ नि धुरीबाटै जान्छ, यहाँ नि जमिनबाट जान्न।
स्कुल त झन् 3 मिटर पनि हिँड्नु पर्दैन।
ल के ल भयो,
बाटो हिँड्नु त घरको दैलोबाट यसो ए रोक भने पनि ठ्याक्कै आउँछ।
ल के ल भयो, ल भयो त।
हेर, मेरो कुरा कसैले नसुन्ने भयो। पहिला पहिलाको बुढाले भन्थ्यो, काम पाइनस् बुहारी, पहाडको कन्न कन्या, पहाडको चाक कन्या भने जस्तो। मेरो कुरै नसुनेकनी त्यो बाँदरको मात्रै ध्यान, बाँदरको मात्रै पुछार कनाउने यस्तो भएछ बुहारीहरूको। मैले जति कराउँछु जति बोल्छु सबै ज्ञानै ज्ञानको कुरा हो, सबै बुद्धिजीवीको कुरा हो। त्यो कुरा अहिले सुन्दाखेरि मलाई कति करायो के गर्यो भन्छन्। ध्यानपूर्वक सुन त सबै बुद्धि बुद्धि ज्ञानै ज्ञानका कुराहरू छन्, सबै राम्रा राम्रा कुराहरू छन्। मैले गाउँमा त त्यत्रा त्यत्रा विकास गरेर म स्वयंसेविका भएर काम गरेको छु भने त्यस्ता मान्छे आफ्नो बुहारीलाई ज्ञान बुद्धि दिन आउँदाखेरि नकरा बुढीले टाउको दुख्यो अरे, के भने हो यो बुहारीले, थाहा पाउला बिस्तारै, अनि थाहा पाउला। अहिले चाहिँ अब बसेको छ, कोठा बसेको छ, मजाले उपरखुट लागेको छ, भित्तामा हेरे टिभी हेरेको छ, उता हेरे दारू खोज्नु पर्ने ग्यास, उता हेरे बत्ती, अनि ठुलो मान्छे भएको छ। अब जानुपर्छ बुहारी, अब घर जानुपर्छ, घरमा सबै सुविधा भइसकेको छ है, यहाँ बस्नु पर्दैन। यहाँ बस्यो भने त वल्लो घरबाट पल्लो घरको कुरा दिँदैन, त्यहाँ बस्यो भने त मेरो यहाँ उता हवाजहाज कराउँछ, उता हस्पिटलमा मान्छे आएको देख्छ, उता गाडी चढ्न पाउँछ, उता स्कुलमा बच्चा पढाउनु पाउँछ। यति गरेको छ अहिले गाउँमा, यति सुविधा छ। अहिले बजारमा के सुविधा छ? केही छैन। अहिले बजारभन्दा सहरभन्दा गाउँ विकास भइसकेको छ। यो कुरा सुन, बाउको कुरा सुन, बाउको कुरा ससुरा बाउको कुरा सुन्दाखेरि के यो के भन्दा रहेछ भनेर अनि झला सम्झेला। यहाँ ठेस नलाउन्जेल त आमा ठेस नलाउन्जेल त सरसर जाला, ठेस लगाएपछि आमा भनेर सम्झ्यो भनेपछि दुःख पाएपछि होला मेरो ससुरा बाउले भनेको थियो सबै। त्यतिखेर मैले ससुरा बाउको कुरा खाइनँ, ससुरा बाउलाई उलाङ गरेँ, उल्लु गरेँ। मैले अहिले बोलेको सबै बिख भएको छ। पछि ओहो मैले ससुरा बाउलाई बोलेको त सबै बिख माने त अहिले त मलाई सबै ज्ञानै के को ज्ञानै दिएको छ भनेर झलासबर सम्झिनु पर्ला, याद गर्नु पर्ला, अनि थाहा पाउला। अहिले त के थाहा पाउनु, अहिले त
बा के भन्नुभएको? मैले त केही पनि सुनिनँ।
मेरो कुरा सुन न, कान सुन्दैन।
तपाईँलाई त त्यो टोइलेटभित्र लगेर राखिदिनु पर्ने छ, अनि मजाले बोल्नुहुन्थ्यो। आउनु खाना खान, खाना पाकिसक्यो।
ए अब बुहारीको घरमा आएर बस्दाखेरि टोइलेटभित्र राख्ने रे, यस्तो त ज्ञान भएको पहन। पछि मैले बोलेका कुराहरू सबै ज्ञानै ज्ञान रहेछ भनेर चाहिँ पछुतो नपर्ला नि बुहारी, याद गर्नु।